यसको चाहिँ हामीहरूले धेरै काम गर्नुपर्नेछ, यसको फुल सर्भिसिङ गर्नुपर्नेछ। अनि म यहाँ अगाडि म तपाईहरुलाई देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ यसको बाइकको जुन घाँटी हुन्छ नि, ह्यान्डल समेत पुरै ओपन गरेको छ। यहाँ देख्न सक्नुहुन्छ भाइजरहरू यहाँ हामीहरूले राखेको छ, किनभने यसको कोन बेरिङ चेन्ज गर्नुपर्नेछ हामीहरूले है, त्यही भएर यो हामीहरूले पुरै खोलेको छ। यहाँ देख्न सक्नुहुन्छ है मित्रहरू, यो सबै हामीहरूले यो कोन बेरिङ चेन्ज गर्ने हो, पुरानो कोन बेरिङ यहाँ देख्न सक्नुहुनेछ है। अनि अरू पनि यसमा धेरै काम छ है मित्रहरू। अब सर्भिसिङ गर्दाखेरि चेन स्प्रोकेट पनि चेन्ज गर्नुपर्ने, यहाँको एयर फिल्टरहरू पनि चेन्ज गर्नुपर्ने है, ब्रेक सुलहरू, टायर बेरिङहरू, स्प्रोकेट बेरिङहरू है, डम्पर रबरहरू, अनि यहाँको यो डिस प्याडहरू है। यसमा धेरै काम छ, तर एक एक काम म तपाईहरुलाई देखाउन थालेँ भने यो भिडियो धेरै लामो हुन्छ है। अनि मित्रहरू त्यही भएर इन्जनमा चाहिँ म फोकस गर्छु। यसको हाफ इन्जन हुन्छ नि, जुन हाफ इन्जन पनि मैले चाहिँ बनाउनु पर्ने हो। अनि यहाँ चाहिँ यसको इन्जन छैन, यहाँ चाहिँ इन्जन हुन्छ है। यो चाहिँ कार्बोरेटर भयो, यहाँ देख्न सक्नुहुनेछ। जुन यहाँको जुन इन्जनको ढिक्का हुन्छ नि त्यो यहाँ छैन, किनभने हामीहरूले इन्जनको ढिक्का यहाँबाट ओपन गरेर हामीहरूले यहाँ राखेको छ, यहाँ देख्न सक्नुहुन्छ है मित्रहरू। अनि मित्रहरू तपाईहरूको मनमा सवाल उठिराखेको होला कि हाफ इन्जन बनाउँदा यो फुल इन्जन ढिक्का जुन हुन्छ नि, यो पुरै ढिक्का यो बाहिर किन निकालेको? त मित्रहरू बाहिर निकाल्नुको कारण एउटा के छ भने यहाँको एउटा नट छ नि, यहाँ देख्न सक्नुहुनेछ, जुन यहाँको नट भाँचेको छ है। अनि यो नट निकाल्नलाई मित्रहरू हामीहरूले यो ढिक्का निकाल्नु पर्ने हुन्छ, यो डल्लो, अनि यो चाहिँ लेथमा लानुपर्छ, अनि मात्र यहाँ वेल्डिङ गरेर पुरै हिट गरेर यहाँ यो नट निकाल्नु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँको चाहिँ नट भाँचेको छैन है, यो चाहिँ यहाँ पुरै चुरी छ भित्र, यहाँको यो नट भाँचेको छ। म तपाईहरूलाई भाँचेको नट देखाइदिन्छु, जुन यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट भाँचेको रहेछ है यो। अनि यो एउटा रड पनि चेन्ज गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ लेथमा लगेर वेल्डिङ गरेर यो पुरै हिट गरेर लेथको मेकानिकहरूले यो नटलाई निकालिदिन्छ। अनि यो एउटा रड चाहिँ नयाँ हाल्नुपर्ने हुन्छ। त्यसैको कारणले गर्दा यो नट भाँचेको कारणले गर्दा हामीहरूले यो इन्जन चाहिँ पुरै बाहिर निकालेको, यो चाहिँ लेथमा लानुपर्छ है मित्रहरू। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ क्लच प्लेट पनि सबै ओपन गरेको छ हामीहरूले, किनभने क्लच प्लेट पनि चेन्ज गर्नुपर्नेछ, हाफ इन्जन पनि हामीहरूले बनाउनु पर्नेछ। जति पनि पार्ट्सहरू छ सब हामीहरूले यहाँ राखेको छ, यहाँ देख्न सक्नुहुनेछ, यो राखेको छ पुरै, अनि यतापट्टि राखेको छ। यो चाहिँ ब्लक हामीहरूले भन्ने गरिन्छ है, यहाँ देख्न सक्नुहुन्छ। यो बाइकमा यो ब्लकलाई बोर गरेर हामीहरूले इन्जन बनाउने होइन, यो ढिकाइ हामीहरूले हाल्न गइराखेको छ यो बाइकमा है, ढिक्कै हामीहरूले हाल्ने, पुरै न्यू ब्रान्ड। यो ढिक्का किन्दाखेरि यसमा जुन रिङ पिस्टन हुन्छ नि, रिङहरू, पिस्टनहरू, अनि पिस्टनको लकहरू, अनि गगन पिनहरू सब सेटमै आइहाल्छ है मित्रहरू। यो साइडमा तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो न्यू ब्रान्ड ब्लक किट हुन्छ है कम्पनीको जेन्युन। यो बाइकमा यसलाई बोर गरेर यो बाइकमा हामीले हाल्ने होइन, नयाँ बोर पुरै हाल्ने हो, यानि कि नयाँ ब्लक एसेम्ब्ली हाल्ने हो है मित्रहरू। अनि यो चाहिँ देख्न सक्नुहुन्छ, यसको चाहिँ ओरिजिनल नाम हेड भनिन्छ है, यो हेड हो। यो चाहिँ हामीहरूले दुईटा भल्भ हालेर यसमा यो एउटा भल्भ देख्न सक्नुहुन्छ, यसको भल्भ यहाँ किचिसकेको रहेछ, यानि कि खिसकेको रहेछ। अनि यो भल्भ हामीहरूले निकाल्न कोसिस गरेको, तर यो भल्भ निस्किँदैन बाहिर, किनभने यो भल्भ यहाँ कुचिएको छ है मित्रहरू। अनि यो त लेथको मेकानिकहरूले यो भल्भलाई निकालिदिन्छ, यहाँ ग्राइन्डर हान्छ अनि यो इजी तरिकाले निस्किहाल्छ बाहिर है। अनि यो दुईटा, यो एउटा भल्भ भयो है मित्रहरू। अनि अर्को भल्भ म तपाईँहरूलाई देखाइदिन्छु, अर्को भल्भ यो रहेको छ। यो दुईटा भल्भ ओरिजिनल हुन्छ। अनि यो एउटा भल्भ गाइड भयो, यो एउटा भल्भ गाइड भयो, यो दुईटै लेथको मेकानिकले चेन्ज गरिदिन्छ, यो नयाँ हाल्नुपर्ने हुन्छ है मित्रहरू। अनि यो दुईटा भल्भ पनि नयाँ भयो, जुन यो एउटा भल्भ रहेछ अनि यो एउटा भल्भ रहेछ, जुन हामीहरूले यो निकाल्न सकेन, यहाँ कुचिएको रहेछ। यो लेथमा हामीहरूले दिइसकेपछि लेथको मेकानिकले के गर्छ, यहाँ ग्राइन्डर हान्छ अनि यो इजी तरिकाले निस्किहाल्छ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ केम चेन एडजस्टर भयो, यो पनि चेन्ज गर्ने हो हामीहरूले है। अनि यो चाहिँ केम चेन रहेछ, यो पनि चेन्ज गर्ने हो हामीहरूले है मित्रहरू। अनि यो चाहिँ केम चेन गाइड रहेछ, यो पनि हामीहरूले चेन्ज गर्नुपर्ने हुन्छ है मित्रहरू। पुरै जेन्युन कम्पनीको है। यो चाहिँ ग्यास्किट भयो है, यो चाहिँ पत्ताको फलाम जस्तो यो ग्यास्किट हुन्छ है मित्रहरू। अनि अर्को एउटा कागजको ग्यास्किट हुन्छ जुन यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ यो कागजको ग्यास्किट है, यो पनि न्यू हुन्छ कम्पनीको है। अनि मित्रहरू यो चाहिँ पुरानो रिङ पिस्टन रहेछ, म तपाईँहरूलाई देखाइदिन्छु। यो 25 नम्बरको रिङ पिस्टन रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यानि एकचोटि इन्जन बनिसकेको रहेछ यो बाइकको है, एकचोटि इन्जन बनिसकेको रहेछ। अब बोर सोर गर्ने यो बाइकमा काम छैन, सिधै ढिक्का ब्लक ढिक्का ल्याएर यसमा चेन्ज गर्नुपर्नेछ हामीहरूले है मित्रहरू। अनि अर्को यो क्लच प्लेट देख्न सक्नुहुन्छ है, यो पनि चेन्ज गर्नुपर्नेछ। अनि यो चाहिँ मेल फिमेल छ यहाँ, अनि यो चाहिँ प्रेसर प्लेट रहेछ है मित्रहरू।
तर मेल फिमेल प्रेसर प्लेट र क्लच प्लेट छुट्टा छुट्टै यो बाइकमा हामीहरूले हाल्ने होइन। यो पुरा एसेम्ब्ली यानि कि यो पुरा सेटै पाउँछ, जुन क्लच प्लेट एसेम्ब्ली भन्ने गरिन्छ त्यो सबै सेटै ढिक्कै पाउँछ। ठ्याक्क ढिका ल्याउने है अनि सिधै हालिदिने हो, सिधै फिटिङ गरिदिने है। यो चेन्ज गर्नुपर्ने हुन्छ है हामीहरूले। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ केम सापट छ है, केम सापट त ठिकै छ। अनि यो चाहिँ रोकर रहेछ है, रोकर पनि ठिक छ, चेन्ज गर्नु पर्दैन। तर रोकर गइसकेको छ भने खर्च बढ्न सक्छ, किनभने रोकर चाहिँ महँगो हुन्छ, केम सापट पनि महँगो हुन्छ, यो नि महँगो हुन्छ। अनि यो दुईटा रोकर जुन देख्न सक्नुहुनेछ नि यो पनि महँगो हुन्छ। तर यो गइसकेको छ भने मात्रै चेन्ज गर्नुपर्ने हुन्छ, गएको छैन भने चेन्ज गर्नु पर्दैन है मित्रहरू। यति मैले जति भनेको छु नि पार्ट्सको नाम, यो सबै यानि कि हालेर फिटिङ गरेर कति चार्ज लाग्छ, मैले कति पैसा लिन्छु, यो साइडमा नम्बर तपाईँहरू देख्न सक्नुहुनेछ, यो नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। त ल मित्रहरू, यस्तै जानकारीको लागि प्लिज प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय नेपाल, नमस्कार।